नमस्कार साथीहरू, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आज विषय रहेको छ चार्ट अप्सन, जुन चाहिँ इन्सर्टको चार्ट अप्सनको बारेमा चाहिँ म भन्न गइरहेको छु। अब चार्ट भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ विभिन्न किसिमको अप्सन हुन्छ र चार्टले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको डाटालाई चाहिँ ग्राफिकली एउटा रिप्रेजेन्ट गर्नको लागि चाहिँ हाम्रो चार्ट अप्सन युज हुन्छ। र यो जुन अप्सन छ यो चाहिँ एक्सेलमा र एमएस वर्डमा पनि छ। जस्तै मैले एमएस वर्ड ओपन गरेँ र हामी चाहिँ सिम्पल क्लिक गरेर यहाँ चार्टमा जानुभयो भने चार्ट अप्सन पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एमएस वर्डमा। र यदि तपाईँ एमएस वर्डबाट हेर्दै हुनुहुन्छ भने पनि यसको जुन यो अप्सनहरू छ र एक्सेलमा पनि जुन यो अप्सनहरू छ सबै सेम त्यही नै हो, केही डिफ्रेन्ट छैन। सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद। एमएस वर्डबाट स्टार्ट गर्नको लागि चाहिँ के गर्नु त भन्दा इन्सर्टमा जाने र यहाँ गएर चाहिँ चार्टमा जाने, आफूलाई चाहिएको इन्फर्मेसन क्लिक गर्ने। जस्तै तपाईँ कुनबाट गर्दै हुनुहुन्छ, कोलमबाट गर्दै हुनुहुन्छ, लाइनको गर्दै हुनुहुन्छ कि पाइ चार्ट गर्दै हुनुहुन्छ, एउटा इन्फर्मेसन सेलेक्ट गर्ने र ओके गर्ने र यहाँ एमएस एक्सेल ओपन हुन्छ। एक्सेल ओपन भइसकेपछि जस्तै सिम्पल तपाईँले चाहिँ यहाँ गएर चाहिँ आफूलाई चाहिएको इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। जस्तै सेलेक्ट गरौँ, जस्तै मैले चाहिँ यहाँ राम लेखेँ, श्याम लेखेँ। यति इन्फर्मेसन राखिसकेपछि यसलाई चाहिँ के गरिदिनु त क्लोज गरिदिनुहोस् है। क्लोज गरिसकेपछि सिम्पल अब यसरी तपाईँको चाहिँ एमएस वर्डमा चाहिँ चार्ट ओपन हुन्छ र यो जुन चार्टमा चाहिँ यो डिजाइन, लेआउट र फर्मेट अप्सन छ यो चाहिँ अब आउने अर्को एक्सेल भिडियोमा चाहिँ म भन्न गइरहेको छु, त्यसमा गएर पनि तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ है त। चार्ट स्टार्ट गर्नको लागि चाहिँ तपाईँले पहिला यहाँ डाटा लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ सिम्पल एउटा थोरै डाटा लेखेको छु, तपाईँले चाहिँ आफ्नो जुन डाटा छ त्यो अनुसार नै काम गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि अब डाटा लेखिसकेपछि चाहिँ यहाँ अप्सन आउँछ। जस्तै यहाँ चाहिँ विभिन्न किसिमको अप्सनहरू छ, जसमा चाहिँ यहाँ चाहिँ अब कोलुम, लाइन हैन, पाइ चार्ट, अब अरू किसिमको डाटाहरू छ है। अब विभिन्न किसिमको छ, चाहिँ आवश्यक परेको अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। हाम्रो म्याक्सिमम युज हुने भनेको चाहिँ के हो त भन्दाखेरि कोलुम हो, त्यही भएर मैले कोलुम चुज गरेँ। यहाँ कोलुमको पनि डिजाइनहरू छ, कस्तो किसिमको डिजाइन लिने, र मैले एउटा चाहिँ अहिलेको लागि सिम्पल एउटा डिजाइन लिएँ र ओके गरिदिएँ। यहाँ तपाईँको यसरी डिजाइन आउँछ भयो। यति आइसकेपछि अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सिम्पल किसिमको चाहिँ यहाँ डिजाइनिङ आइरहेको छ। यो चार्ट आइसकेपछि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जस्तै डिजाइन, लेआउट र फर्मेट टुलको कुरा आउँछ। अब यहाँ हेर्नुहोस्, जस्तै डिजाइनको कुरा आउँछ। जस्तै डिजाइनमा गइसकेपछि चाहिँ सिम्पल अब यसको चाहिँ यहाँ आउँछ जस्तै chart type, change chart type भनेको छ। यो चाहिँ तपाईँले मानौ तपाईँले यो स्टाइल मन परेन, अरू फरक किसिमको स्टाइल राख्नु पऱ्यो भने चाहिँ यो अप्सन युज गर्न सक्नुहुन्छ। चार्ट टाइपमा जानुहोस्, आफूलाई कस्तो किसिमको स्टाइल मनपर्छ, अर्को किसिमको यहाँ अरू पनि स्टाइलहरू छ, 3D स्टाइलहरू छ हैन। जस्तै अब 3D style भइहाल्यो, त्यसपछि अर्को छ जस्तै यस्तो किसिमको स्टाइल, कस्तो स्टाइल मनपर्छ सिम्पल क्लिक गरेर चुज गर्नुहोस् है। मैले चाहिँ नर्मली राखेँ अहिलेको लागि। सेभ टेम्प्लेट भनेको छ, यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले यहाँ अरू किसिमको टेम्प्लेटहरू एडिट गर्नुभयो, यसलाई डिजाइन गर्नुभयो, एउटा स्टाइल क्रिएट गर्नुभयो र त्यसपछि चाहिँ यसलाई पछि पनि युज गर्नु छ भने चाहिँ सेभ टेम्प्लेटको युज हुन्छ। यो एकैछिनपछि म डिजाइन गरिदिन्छु है। त्यसपछि अर्को आउँछ switch row and column, simple यहाँ क्लिक गर्नुहोस्। यो भनेको चाहिँ डाटालाई चाहिँ स्विच गर्नको लागि युज हुन्छ भयो। यस किसिमले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ नर्मल्ली हाम्रो चाहिँ मैले चाहिँ बुक कपी पेनहरूको डाटा लिइरहेको छ भने रामश्यामहरूले चाहिँ बुक कपी पेन कसरी लिएको छ भन्ने बारेमा छ यो डाटा चाहिँ। र मैले स्विच गरेँ भने चाहिँ अब राम र श्यामले चाहिँ बुक कपीको डाटा चाहिँ यस किसिमले सो भइरहेछ है। अब यो आफूलाई आवश्यक परेको अनुसार चेन्ज गर्न सकिन्छ। चार्ट लेआउट होइन, चार्ट लेआउट भनेको अब यसको लेआउटहरू कसरी चेन्ज गर्ने भनेर हो। फरक फरक किसिमको लेआउटहरू दिएको छ है, कस्तो किसिमको लेआउटमा चाहिँ कन्भर्ट गर्ने हो। अब तपाईँलाई आफूलाई आवश्यक परेको अनुसार चेन्ज गर्न सक्नुहुन्छ। चार्ट स्टाइल फरक फरक स्टाइलमा चेन्ज गर्नु पर्यो, कलरहरूमा चेन्ज गर्नु पर्यो भने यसरी चेन्ज गर्न सक्नुहुन्छ। मुभ चार्ट यो भनेको चाहिँ के हो त भन्दाखेरि कुन चाहिँ जस्तै तपाईँको यो डाटालाई चाहिँ कुन चाहिँ सिटमा मुभ गर्ने हो त। जस्तै मैले यो सिट 1मा छ, यसलाई चाहिँ अन्त सिटमा मुभ गर्नु पर्यो। जस्तै मैले सिट 2मा क्लिक गरेँ होइन, जस्तै यहाँ गएर क्लिक गरेर ओके गर्नुभयो भने अब जुन यहाँको डाटा छ त्यो चाहिँ मुभ भएर के भयो त सिट 2मा मुभ भएको छ भने यस किसिमले मुभ गर्न सकिन्छ है। मुभ चार्ट भनेको चाहिँ यसलाई मुभ गरौँ, 1मा राखौँ होइन। अर्को आउँछ लेआउट है। अब यो चार्ट टुलमा जुन यो लेआउट अप्सन छ, सुरुमा आउँछ इन्सर्ट अप्सन।
जसमा चाहिँ पिक्चर, सेप्स टुल र टेक्स्ट बक्स आउँछ। अब नर्मल्ली हामीले चाहिँ बाहिर चाहिएको छ भने चाहिँ इन्सर्टबाट यहीँबाट नै पिक्चर, क्लिप आर्ट, सेप्स टुलको युज गर्न सकिन्छ। अब जस्तै यहाँ लेआउटमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँले यहाँ पिक्चर टुल, सेप्स टुल र टेक्स्ट बक्सको युज चाहिँ यहाँ इजिली गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ चार्टभित्र युज गर्नुभएको छ भने यो चाहिँ चार्टभित्र मात्रै युज हुन्छ, यसलाई बाहिर युज गर्न मिल्दैन। तर फेरि तपाईँले चाहिँ त्यो नगरिकन चाहिँ फेरि बाहिर युज गर्नुभयो भने यो चार्टभन्दा बाहिर आउँछ है। भित्र आएको अप्सन जुन बक्सहरू सेप्स छ, पिक्चर छ, त्यो चाहिँ भित्र चार्टभित्रै आइरहेको हुन्छ, बाहिर ल्याउन चाहिँ मिल्दैन हैन। र अब तपाईँले चाहिँ जस्तै मैले यसलाई डिलिट गरिदिएँ र लेआउटमा चाहिँ जुन picture, shapes tool, text art, अब यसको बारेमा थाहा छैन भने चाहिँ तपाईँले चाहिँ यसको युज गर्ने कसरी भनेर चाहिँ हाम्रो चाहिँ पिक्चर टुल, सेप्स टुलको बारेमा चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन एक्सेलमा पनि राखेको छु, वर्ड आर्टमा पनि राखिदिएको छु। दुईटाको अप्सन जुनमा गएर पनि हेर्न सक्नुहुन्छ, जुन च्यानलको प्लेलिस्टमा छ त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ है। अब अर्को आउँछ चार्ट टाइटल। अब यो भनेको चाहिँ यो जुन डिजाइन देखिरहनु भएको छ, अब यसको भित्र अरू किसिमको चेन्ज गर्नु पर्यो। जस्तै तपाईँले चार्ट टाइटल राख्ने कि नराख्ने, जस्तै मैले यो जुन चार्ट टाइटल आइरहेको छ, चार्ट टाइटल राख्ने कसरी राख्ने, जस्तै सेन्टर ओभरलेयर टाइटल भनेको छ, एबभ the chart भनेको छ, यस्तो किसिमले राख्न सक्नुहुन्छ। अब यसलाई एडिट गरेर लेख्न सक्नुहुन्छ, जस्तै डाटा भनेर राखौँ हैन, आफूले के चाहिँ इन्फर्मेसन राख्नु छ त्यो किसिमले राख्न सकिन्छ। एक्सिस टाइटल कस्तो किसिमले राख्ने, जस्तै मुनि हेर्नुहोस् एक्सिस टाइटल राख्ने कि नराख्ने, हटाउनु पऱ्यो भने नन गर्नुहोस्, हट्छ है। जति पनि कुराहरू राख्नुहुन्छ नि यदि आवश्यक छैन भने त्यहीँ गएर चाहिँ नन गर्नुभयो भने हट्छ। लेजेन्ड होइन, नन गर्नुभयो भने हट्छ। यो लेजेन्ड भनेको चाहिँ यो राम श्याम हरि भयो। डाटा लेभल राख्नु पऱ्यो होइन, नन गर्नुहोस्, हट्छ। जस्तै डाटा लेभल भनेको चाहिँ यो यसको लेभल कति छ नम्बरमा सो गराउनु पऱ्यो भने, जस्तै डाटा टेबल राख्ने कि नराख्ने, डाटा टेबल राख्नु पऱ्यो भने हटाउनु पऱ्यो भने नन गर्नुहोस्। एक्सिस भनेको छ गाइडलाइन्सहरू राख्नु पऱ्यो भने कतिले सो गर्ने, जस्तै अब अलिक धेरै राख्नु पऱ्यो भने यहाँ यस्तो लाइन लाइन आइरहेको हुन्छ है, यहीँ गएर नन गर्नुहोस्, हट्छ। त्यसपछि फर्मेट अप्सन, अब यसमा फर्मेट अप्सन जुन आएको छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिम्पल क्लिक गर्ने। अब यसमा पनि तपाईँले चाहिँ कलरहरू आफैले पनि चेन्ज गर्न सकिन्छ है। क्लिक गर्ने, कस्तो स्टाइलले चाहिँ कलरहरू चेन्ज गर्ने, यसो चेन्ज गर्न सक्नुहुन्छ। र अब यही किसिमको चेन्जेसहरू जस्तै टेक्स्टहरूमा एडिट गर्नुपर्ने वर्ड आर्ट मैले भने नि तपाईँले यो चाहिँ जति पनि फर्मेट अप्सन आइरहेको छ, यो सेप्स टुलको अप्सन आइरहेको छ, तपाईँले यदि यो आवश्यक छ, हेर्नु आवश्यक छ भने चाहिँ तपाईँले सिधै गएर चाहिँ हाम्रो प्लेलिस्टमा गएर सेप्स टुलको अप्सन हेर्नुभयो भने धेरै बुझिन्छ है। अब यसमा डिफाइन गर्नलाई धेरै टाइम लाग्छ, त्यही भएर त्यसमा गएर हेर्नुभयो भने इजिली बुझ्नुहुन्छ। त्यो चाहिँ म यो जुन यो भिडियो छ यसको चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यसमा गएर नि हेर्न सक्नुहुन्छ। र अब यसमै चाहिँ जोड्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तै सेभ टेम्प्लेट। अब जुन यो डिजाइन छ मैले चाहिँ यसलाई सेभ टेम्प्लेट गरेँ र यसको चाहिँ नाम एउटा राखिदिएँ ई भनेर र यसलाई सेभ गरिदिएँ। र तपाईँले चाहिँ नर्मल्ली सेलेक्ट गरौँ, अब कुनै एउटा अर्को इन्फर्मेसन, जस्तै मैले यतिलाई मात्रै सेलेक्ट गरेँ र यसलाई चाहिँ के राखिदिएँ त एउटा कोलम चार्ट राखिदिएँ है। अब यस किसिमको डिजाइन छ। अब जुन अहिलेको मैले सेभ गरेको डिजाइन छ त्यो किसिमको स्टाइलमा यसलाई कन्भर्ट गर्नुपर्ने के हो त, चेन्ज स्टाइल टाइपमा जाने, टेम्प्लेटमा गर्ने र जुन मैले डिजाइन चेन्ज गरेको छ त्यसमा क्लिक गरेर ओके गरिदिनु भयो भने त्यही स्टाइलमा चाहिँ कन्भर्ट हुन्छ। यो भयो सेभ एज टेम्प्लेट भन्ने चाहिँ है। यही नै हो तपाईँको चाहिँ चार्टको अप्सन। अब यहाँ अरू किसिमको पनि डिजाइनहरू छ, जस्तै लाइनिङ राख्नु पर्यो, सिम्पल केही गर्नु पर्दैन, सेलेक्ट गर्ने, लाइनिङमा जाने, कस्तो स्टाइलले लाइनिङ राख्ने हो, लाइनिङ स्टाइल अटोमेटिक आउँछ है। तपाईँले यस्तो स्टाइलले आफूले चाहेको कस्तो डिजाइनले चेन्ज गर्ने हो क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै अब जस्तै यसलाई अलिकति जुम आउट गरेँ र यही इन्फर्मेसनलाई फेरि कपी गरेँ, मैले यहाँ पेस्ट गरिदिएँ। अब यसमै पनि सिम्पल सेलेक्ट गरौँ, अरू फरक फरक किसिमको स्टाइलहरू राख्नु पऱ्यो, जस्तो कोलुमको राखिदिएँ मैले एउटा होइन, सिम्पल यसको छेउमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै अरू पाइ चार्ट राख्नु पऱ्यो, यसमा चाहिँ सिम्पल यतिलाई मात्रै कपी गरेँ होइन, जस्तै अब यसलाई नै सेलेक्ट गर्ने, सेलेक्ट गरेँ, इन्सर्टमा गएँ, अब यहाँ गएर चाहिँ मैले पाइ चार्ट राखेँ, पाइ चार्टको यसरी डिजाइन आउँछ है। अब तपाईँलाई आफूले चाहेको र यहाँ पनि सबै अप्सनहरू सेम त्यही किसिमको छ, केही चेन्ज छैन। तपाईँलाई आफूलाई आवश्यक परेको अनुसार कस्तो स्टाइलमा चेन्ज गर्ने भनेर हेर्न सक्नुहुन्छ। यही नै हो इन्सर्टको चाहिँ चार्ट अप्सन। आजलाई चाहिँ यति नै। तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् र केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियो मनपर्छ भने एउटा लाइक गरिदिनु होला। धन्यवाद।